डोटी जिल्ला अन्तर्गत पर्ने सेती र कर्णाली नदी क्षेत्रका कतिपय स्थानहरू यतिबेला विदेशी पर्यटकहरूको चहलपहलले भरिएका छन्। अरू समयमा स्थानीय बासिन्दाको मात्रै उपस्थिति देखिने नदी क्षेत्रमा अहिले विदेशी पाहुनाहरूको आवतजावतले नयाँ रौनकता थपिएको छ। शान्त र निरन्तर बगिरहेका सेती र कर्णालीका धारहरूमा स्वदेशी तथा विदेशी एङ्गलरहरू, काँटीद्वारा माछा समात्ने व्यक्तिहरू हातमा काँटी र डोरी लिएर माछा समात्ने कलामा तल्लीन रहेका देखिन्छन्। डोटीको बोक्टान फुटसिल गाउँपालिकाले आयोजना गरेको सेती कर्णाली अन्तर्राष्ट्रिय महाशिर एङ्गलिङ प्रतियोगिता नाम दिइएको अन्तर्राष्ट्रिय स्तरको एङ्गलिङ प्रतियोगिताका कारण नदी क्षेत्रमा विदेशी पर्यटकहरूको चहलपहल बढेको हो। नेपालमै पहिलोपटक आयोजना गरिएको प्रतियोगितामा नेपालसहित विश्वका विभिन्न 8वटा देशका 25 जनाको सहभागिता रहेको छ। प्रतियोगिताको संयोजक देवराज जैसीका अनुसार यहाँको जल पर्यटनको सम्भावनालाई नयाँ ढङ्गले उजागर गर्ने उद्देश्यका साथ प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगिता चैत्र 9 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको मुख्य आकर्षण क्याच एन्ड रिलिज अर्थात् माछा समात्ने र छोड्ने प्रणाली हो, जसमा सहभागीहरूले माछा समातेर पुनः नदीमै छोड्छन्। यसले खेलसँगै वातावरण संरक्षण र जैविक विविधताको संरक्षणको सन्देश पनि प्रवाह गरेको छ। विशेष गरी सेती र कर्णाली नदीमा पाइने महाशिर प्रजातिको माछाको संरक्षणमा प्रतियोगिता मार्फत सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। प्रतियोगीलाई विभिन्न 4 समूहमा विभाजन गरेर प्रतियोगिता भइरहेको छ। विभिन्न देशका व्यावसायिक प्रतियोगीहरूको सहभागिता रहेको प्रतियोगिताका कारण यहाँको प्राकृतिक सौन्दर्यको प्रचार प्रसारका साथै जलक्षेत्रलाई नयाँ गन्तव्यका रूपमा पनि पहिचान भएको सहभागीहरूले बताएका छन्। प्रतियोगितामा नेपालसहित नेदरल्यान्ड, बेलायत, फिनल्यान्ड, जापान, मलेसिया, थाइल्यान्ड र भारतका प्रतियोगीहरूको सहभागिता रहेको छ। सबैभन्दा लामो माछा समात्ने उत्कृष्ट प्रतियोगीलाई नगद 25,000 रुपैयाँसहित माछाको आकारको आकर्षक सिल्ड प्रदान गरिने आयोजकले जानकारी दिएको छ। नेपाल पर्यटन बोर्डको प्रवर्धनात्मक सहयोगमा सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लगायत सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहहरू तथा निजी क्षेत्रको सहकार्य रहेको छ। कैलालीको मोहन्याल गाउँपालिका, बर्दियाको ठाकुरबाबा नगरपालिका र सुर्खेतको चौकुने गाउँपालिकाले समेत प्रतियोगिताको सह आयोजकको भूमिका निर्वाह गरेका छन्। डोटीको बोक्टान गाउँपालिकाका अध्यक्ष कमलबहादुर गठशिलाले प्रतियोगिताको उद्देश्य केवल प्रतिस्पर्धा मात्र नभई यस क्षेत्रको सम्भावनालाई विश्वसामु चिनाउनु रहेको बताएका छन्।